होटेलमा बनेको थियो हत्याको योजना, गोली हान्न भारतीय साप सुटर प्रयोग। प्रचण्ड र केपी शर्मा ओलीबीच निरन्तर संवाद, फेरि पनि पार्टी एकता गरेर अगाडि बढ्ने तयारी भइरहेको खुलासा। के के विषयमा हुँदैछन् त छलफल? चौथो सन्तान छोरी नै जन्मिएपछि आमा र सासू शिशु अस्पतालमै छाडेर फरार। वैज्ञानिकले फेला पारे 24 करोड वर्ष पुरानो ड्रागनको जीवांश। किन निरन्तर संवादमा छन् त केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड? के खिचडी पाक्दैछ? दक्षिण कोरियामा दक्ष जनशक्ति पठाउने सरकारको तयारी। लोकतन्त्रको क्षयीकरणसँगै फैलिँदै छ राजनीतिकोमा हिन्दुत्व। रुसमा आफन्त गुमाएकाले भेट्न पाएनन् प्रधानमन्त्री प्रचण्डलाई। प्रधानमन्त्री प्रचण्ड अमेरिकी नौसेना अध्यक्षले गरे शिष्टाचार भेटवार्ता। अमेरिकी इन्डो प्यासिफिक कमान्डरद्वारा प्रधानमन्त्री र उपप्रधानमन्त्री खड्कासँग भेटवार्ता। आज नेकपा माओवादी केन्द्रको बैठक बस्दै स्थायी कमिटिको बैठकले के के विषयमा गर्दैछ त छलफल? अहिले चुपचाप बस्ने प्रधानमन्त्री बन्नलाई देउवाको यस्तो चाल, देउवाले लगाए यस्तो दाउ। प्रधानमन्त्री नबनुन्जेलसम्म प्रचण्डसँग न्यु नखोज्ने। पेरिस डाँडामा नेताहरूलाई प्रचण्डको संक्षिप्त ओरिएन्टेसन क्लास इन्चार्ज र अभियानको तयारीमा आउने। एम्बुलेन्स र तेल बोक्ने ट्याङ्करमा गाँजा तस्करी भएको खुलासा। 5 वर्षमा 11 न्यायाधीश बर्खास्त। नेपालको शासन र सरकार कस्तो छ त? 9 कर्मचारी सहित 178 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। खराब आचरणको आरोप लागेका 2 न्यायाधीश थपलिया र निरौला बर्खास्त। सुर्खेतको गोलीकाण्ड, भारतीय सुटरलाई 3.5 लाखमा विनोद हत्याको ठेक्का। मोटरसाइकल र गाडी ठोकिँदा ज्यान जोगियो। तरुण दलका नेता गिरीमाथि गोली प्रहार गर्ने 4 जना सार्वजनिक। नेपाल भारत सीमा क्षेत्रमा 5 दिन पैदल यात्रा। अन्तत चौतर्फी घेराबन्दीमा प्रचण्ड सरकार, सदनदेखि सडकसम्म तेर्सिए प्रश्नै प्रश्न, प्रचण्ड अप्ठ्यारोमा। र मन्त्री किराँती हवाई जहाजमा 18 करोड कमिसन खाने दाउमा छन् रामहरि खतिवडा। छोरा जन्मिएपछि अस्पतालमै छोडेर फरार भइन्। र मन्त्री किराँतीको हवाईजहाज खरिदमा 18 करोड कमिसन खाने दाउमा छन् रामहरि खतिवडा। छोरी जन्मिएपछि अस्पतालमै छाडेर फरार भइन् आमा। धितोपत्र बोर्डकै मिलोमतोमा घाटामा रहेको कम्पनीलाई नाफामा देखाएर आइपिओ गरिन्छ सांसद यादव। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। शनिबार सुर्खेतमा भएको गोली प्रहारको विषयमा प्रहरीले आफ्नो पारम्परिक अनुसन्धानको विवरण सार्वजनिक गरेको छ। आइतबार साँझ पत्रकार सम्मेलन गर्दै सुर्खेत प्रहरीले घटनाको बारेमा जानकारी गराएको छ। वीरेन्द्रनगरमा गए राति 8:30 बजेको समयमा विनोद गिरीमाथि गोली प्रहार भएको थियो। प्रहरीले घटनामा संलग्न भएका 4 जनालाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा कैलालीको गौरीगंगा नगरपालिका 2 बस्ने 18 वर्षीय इन्द्र विक, 18 वर्षीय भरत भुल, भारत उत्तर प्रदेश बिन्जोर जिल्ला दाराजगञ्ज जोइस्पन मल्होत्रा बस्ने 19 वर्षीय रोहित राजपुत र वीरेन्द्रनगर नगरपालिकाका राजन गिरी रहेको प्रहरीले जनाएको छ। कैलालीको गौरी गंगा नगरपालिकामा 2 बस्ने 18 वर्षीय इन्द्र विकको घटनामा सशंकित व्यक्तिसँग विगत 1.5 महिनादेखि व्हाट्सएपमा चिनजान भएको कुराकानी हुने गरेको थियो। त्यसपछि त्यो घटनाको मितिले 20-15-25 दिन अगाडि इन्द्र विक र सशंकित व्यक्ति कैलालीको अत्तरियामा भेटभाट भएर सामान्य कुराकानी भएको थियो। त्यसपछि 10-12 दिन अगाडि सशंकित व्यक्तिले कैलालीको लम्कीमा रहेको टीएमटी होटलमा इन्द्र विकसँग अर्को भेट गरेका थिए। ती व्यक्तिले इन्द्रकै गाउँमा 18 वर्षीय भरत भुल र भारत उत्तर प्रदेशका बिन्जोर जिल्ला दादानगरगञ्ज जोइसपुन महोत्ता बस्ने 19 वर्षीय रोहित राजपुतलाई सोही होटलमा बोलाएका थिए। होटलमा बसेर उनीहरूले 4 जना सशंकित व्यक्ति इन्द्र, भरत र रोहितले घटनाको सम्बन्धमा पूर्व योजना बनाएको प्रहरीले प्रारम्भिक अनुसन्धानमा देखाएको छ।
त्यसपछि ती सशंकित व्यक्तिले इन्द्र विक र भरत भुललाई नेपालगञ्ज बोलाएका थिए। उनीहरूसँग ती सशंकित व्यक्तिले हामीसँग सुटर छ, सुर्खेत बस्ने विनोद गिरीलाई मार्नुपर्छ, तिमीहरूलाई 1.5 लाख दिन्छु भनेको प्रहरीले जनाएको छ। त्यसपछि नेपालगञ्जमा सशंकित व्यक्तिले इन्द्र विकलाई एक नाल कटुवा पेस्तोल र 2 राउन्ड गोली उपलब्ध गराए। भारतको रोहित राजपूत, इन्द्र विक, भरत भुल र सशंकित व्यक्तिले नेपालगञ्ज पुनः भेटघाट गरी थप योजना बनाए। त्यसपछि इन्द्र विकले रोहित राजपूतलाई उक्त कटुवा पेस्तोल र गोली दिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सुर्खेतको गिरीलाई मार्नका लागि तीन सशंकित व्यक्तिहरूले रोहित राजपूतलाई 2 लाख रुपियाँ दिने सहमति गरेको प्रहरीले जनाएको छ। उनीहरूले फागुन 7 गते विनोदको हत्या गर्ने उद्देश्यले सुर्खेत पुगेर सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 मा रहेको गणेश होटेलमा बास बसे। प्रहरीका अनुसार भारतीय नागरिक राजपूत सुर्खेत पुगेपछि वीरेन्द्रनगर नगरपालिका 4 बस्ने 37 वर्षीय राजन गिरीले होटेलमा बस्ने व्यवस्था मिलाएका थिए। त्यस्तै फागुन 9 गते इन्द्र विक र भरत भुललाई नेपालगञ्जमा सशंकित व्यक्ति र एक जना अर्को नाम थाहा नभएको व्यक्तिले भए 55 60 61 नम्बरको मोटरसाइकल उपलब्ध गराई पूर्व योजना मुताबिक नेपालगञ्जदेखि सुर्खेत पठाए। उनीहरू पनि त्यहीँ आएर सोही गणेश होटेलमा बास बसेको प्रहरीको भनाइ छ। त्यस्तै ती सशंकित व्यक्तिले उनीहरू तीनजना भारतीय नागरिक राजपूत इन्द्र विक र भरत भुललाई विनोद गिरीको घरको ठेगाना लगायत सबै चिनाएका थिए। योजना अनुसार फागुन 12 गते राति विनोद गिरीले गाडीलाई मोटरसाइकलले पिछा गर्दै सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 1 स्थित गौरी चोक गिरीमाथि एक राउन्ड गोली प्रहार गरेका थिए। गोली प्रहार गर्ने भारतीय नागरिक रोहित राजपूत थिए। गोली प्रहार भएपछि गाडी र मोटरसाइकल एक आपसमा ठोक्कर खाएपछि दुर्घटना समेत भएको प्रहरीले जनाएको छ। घटनामा संलग्न तीनजना भारतीय नागरिक रोहित राजपूत, मोटरसाइकल चालक इन्द्र विक र भरत भुलसँगै सुर्खेतको होटेलमा बस्ने वातावरण मिलाउने भनिएका राजन गिरीलाई प्रहरीले पक्राउ गरेको जनाएको छ। हत्याको योजना बनाउने मार्नका लागि 3.5 लाख रुपियाँ रकम दिने सशंकित व्यक्तिको खोजी कार्य जारी रहेको छ प्रहरीले जनाएको छ। पक्राउ परेका माथि ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने तयारी प्रहरीको रहेको जिकिर गरिएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भेटघाट बालुवाटार र सिंहदरबारमा पनि पटक पटक भएका छन्। माघको अन्तिम साता बालुवाटार स्थित एक व्यापारीको घरमा दुई नेताबीच करिब 2 घण्टा भेट भएको थियो। त्यसको चाँजो पाँजो मिलाउने जिम्मा माओवादीको तर्फबाट उपमहासचिव वर्षमान पुन र एमालेको तर्फबाट सचिव रघुजी महासेठले पठाएका थिए, तर उनीहरूले भने भेटघाटमा सामेल नभएको जनाइएको छ। त्यसपछि पनि दाहाल र ओलीबीच दुई पटक गोप्य भेटघाट भएको स्रोतको दावी छ। एमालेको एक नेताले प्रधानमन्त्री दाहालले ललिपप देखाइरहेको बताएका छन्। कांग्रेसलाई देखाउने मात्र भेटघाट गरे जस्तो देखिन्छ। एमाले माओवादीको ललिपपमा यसपटक फस्दैन। ती नेताले भने कांग्रेस अप्ठ्यारो परेको अवस्थामा एमालेसँग टाँसिने मेसो मिलाउन दाहालले गोप्य भेटघाट गरेका हुन सक्ने आकलन छ। एमाले र माओवादीभित्र मिलेर सरकार बनाउने कसरतमा एकथरी नेताहरू सक्रिय रहेका कारण पनि उनीहरूको भेटघाट सम्भव बनेको स्रोतको दावी रहेको छ। यद्यपि उनीहरू बीच गोप्य भेटघाट भएको विषय स्वतन्त्र रूपले भने पुष्टि हुन सकेको छैन। गोप्य भेटघाट भएको भन्ने विषय दुवै दलका नेताले अस्वीकार गर्दै आएका छन्। आजको नागरिक दैनिकमा यो समाचार छापिएको छ। त्यस्तै वीरगञ्जको नारायणी अस्पतालमा नवजात शिशु छाडेर आमा भागेको घटना बाहिरिएको छ। चौथो सन्तानको रूपमा फेरि छोरी जन्मिएपछि आमा र सासु आमाले एक दिनै शिशुलाई छाडेर फरार भएको पाइएको छ। नारायणी अस्पतालका अनुसार शनिबार बिहान 6:30 बजे सीतादेवी नाम लेखाएकी महिलाले 3 केजी तौल भएकी शिशुलाई जन्म दिएकी थिइन्। जन्मने बित्तिकै छोरी जन्मियो भनेर सासु आमा बेडी देवीले बुहारी सीतालाई फेरि छोरी जन्माएको भन्दै रिसाएको भावले कुरा गरेको देखिएको पाइएको स्वास्थ्यकर्मीले जनाएका छन्। नारायणी अस्पताल प्रसुति वार्डको नर्सिङ इन्चार्ज हेम थापाले भनिन्, बच्चा जन्मिँदैको बखत सासु आमा मुख खुम्च्याउँदै गाली गर्न थालिन्। दुईजनाबीच भनाभन पनि भएको थियो। त्यसपछि साँझ एकैचोटि हामीलाई बच्चाको अभिभावक नभएको खबर आयो अनि हामीले अभिभावक खोजबिन गर्दा सबै टिपोट गलत लेखाएको पायौं। उनका अनुसार एक दिने शिशु अहिले स्वस्थ रहेको तर उनलाई एनआइसीयूमा राखिएको छ। जन्मेको 12 घण्टामै आमा र सासु आमा एक दिने नवजात शिशुलाई छाडेर फरार भएको घटना बाहिरिएपछि पर्सा प्रहरीले खोजी तीव्र बनाएको छ। तर अस्पतालमा ती महिलाले गलत सूचना लेखाएकाले खोजीमा कठिनाई भइरहेको पर्सा प्रहरीले जनाएको छ। पर्सा प्रहरीका प्रवक्ता कुमार विक्रम थापाले भने ती महिलाले आफ्नो घरको ठेगाना गलत लेखाएको, नाम पनि गलत टिपोट गराएको र त्यहाँ मोबाइल नम्बर त लेखाएका छैनन्, त्यसकारण त्यो नियतवश गरिएको हुनाले खोजीमा हामीलाई कठिनाई भइरहेको छ। प्रहरीका अनुसार उनीहरूले आफ्नो ठेगाना वीरगञ्ज 6 भनेर रानीघाट लेखाएका छन्, जुन गलत रहेको पाइएको छ।
त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अमेरिकी एसिया प्रान्त क्षेत्र कमान्डका नौसेना अध्यक्ष जोहन एक्विलोनले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको छलफलमा दुवैबीच द्विपक्षीय सम्बन्धमा विविध छलफलहरू भएका छन्। त्यस अवसरमा प्रधानमन्त्रीले नेपाल अमेरिका सम्बन्धलाई आफूले उच्च तहमा महत्व दिँदै आएको बताए। उनले नेपालको आर्थिक विकासका निम्ति अमेरिकाबाट प्राप्त सहयोग महत्वपूर्ण रहेको भन्दै यसप्रति कृतज्ञता व्यक्त गरेका छन्। नौसेना अध्यक्ष एक्विलोनले विश्व शान्ति स्थापनाका लागि संयुक्त राष्ट्र संघको नेतृत्वमा विभिन्न शान्ति मिसनमा नेपालको सबैभन्दा धेरै सुरक्षाकर्मी परिचालन गरेकोमा बधाई ज्ञापन गरेका छन्। उक्त शान्ति सेना मार्फत नेपालले निर्वाह गरेको भूमिकाको प्रशंसा पनि उनले गर्दै नौसेना अध्यक्ष एक्विलोनले यही फागुन 8 देखि जारी अभ्यास शान्ति प्रयास 4 अवलोकनका लागि नेपाल भ्रमणमा रहेका छन्। भेटको अवसरमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार र रूपक सापकोटा, नेपालका लागि अमेरिकी राजदूत DNR Thompson र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीको उपस्थिति रहेको थियो। त्यस्तै वीरेन्द्रनगर नगरपालिका 1 गौरी चोकमा तरुण दलका नेतामाथि गोली प्रहार गर्ने 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। नेपाल तरुण दलका सदस्य विनोद गिरीलाई लक्षित गरेर गोली हान्ने 4 जनालाई जिल्ला प्रहरी कार्यालय सुर्खेतले आज सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा कैलालीको गौरीगंगा नगरपालिका 2 का 28 वर्षीय इन्द्र बेक, 18 वर्षीय भरतपुरली भूल, वीरेन्द्रनगर नगरपालिका 4 का 37 वर्षीय राजन गिरी र भारतको उत्तर प्रदेश बिजनौर जिल्ला दादानगरगञ्ज जोशीवनका मलहौलाका 19 वर्षीय रोहित राजपुत रहेका छन्। घटनामा संलग्न थप 2 जना फरार रहेकामा उनीहरूको खोजी भइरहेको सुर्खेत प्रहरीले जानकारी गराएको छ। उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारले सुरुवाती दिनमा एकपछि अर्को भ्रष्टाचारका फाइल खोल्दा समर्थन र प्रशंसाको स्वर सुनिन्थे। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सेलाइसकेको ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको फाइल खोल्दै गर्दा सरकारको विरोध गर्ने बिरलै थिए। नक्कली शरणार्थी प्रकरणमा एकपछि अर्को हेभिवेटलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउँदा सरकारप्रति केही आशा र भरोसा जनतामा जागेको थियो। तर पछि सरकार क्रमशः एकपछि अर्को विवादमा फस्दै गएको छ। विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा टेरामक्स हुँदै बालकुमारी घटनासम्म आइपुग्दा सडकदेखि सदनसम्म सरकार विरुद्ध चर्को आवाज सुनिन थालेको छ। ललिता निवास जग्गा प्रकरणमा संलग्न ठूला माछालाई उन्मुक्ति दिएर सानालाई मात्रै दण्डित गरिएको आरोप सरकारमाथि छ। पूर्व प्रधानमन्त्री माधव नेपाल र डाक्टर बाबुराम भट्टराई सहित केही मन्त्री र अन्य भिआइपीहरूलाई समेत मुछिएका थिए। तर निर्णय गर्ने मुख्य व्यक्तिहरूलाई उन्मुक्ति दिएर निर्णय कार्यान्वयन गराउने कर्मचारीलाई मात्रै दण्डित गराएको भन्दै सरकारको आलोचना हुँदै आएको छ। भेप मार्फत भएको सुन तस्करी प्रकरणमा प्रचण्ड सरकारको थप आलोचना बढेको छ। सुन तस्करी प्रकरणमा सरकारको नेतृत्व गरेको माओवादी केन्द्रकी प्रभावशाली नेताहरू मुछिएका थिए। सुशासनको नारा दिएर सुन तस्करी संलग्न देखिएका आफ्ना नेतालाई सरकारले अनुसन्धानको दायरामा नल्याई उन्मुक्ति दिएको आरोप लागेको छ। यसैगरी गत 21 साउनमा विवादास्पद पृष्ठभूमिका ल्यार्क्या लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्ति गरेको विषयले पनि सरकारलाई थप बदनाम बनायो। ठगी तथा हात हतियार सम्बन्धी अपराधमा 5 पटक पक्राउ परेका उनी छुटेकालाई उनलाई 5 वर्षको लागि लुम्बिनी कोषको विकास कोषको अध्यक्ष सुम्पिएपछि सरकारको आलोचना थप बढेको। त्यस्तो प्रधानमन्त्री प्रचण्डले आफ्नो एक वर्ष कार्यकाल पूरा गरेको अवसरमा पुस 10 गते अब सरकारले प्रभावकारी काम गर्ने प्रतिबद्धता जनाएका थिए। तर त्यस यता नै सरकार झन आलोचनाको शिकार बन्दै गइरहेको छ। प्रधानमन्त्री प्रचण्डले नयाँ ढंगले अगाडि बढ्ने घोषणा गरेको 3 दिन नबित्दै 13 पुसमा प्रहरीको गोली लागेर 2 युवकको मृत्यु भयो। कोरियाली भाषाको परीक्षामा फर्म भराउन पाउनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका युवामाथि प्रहरीले गोली चलाउँदा उनीहरूको ज्यान गएको थियो। चौतर्फी घटनापछि घटनाबारे छानबिन गर्न बनेको समितिले घटनाको मुख्य जिम्मेवार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला रहेको ओइलायो। तर मन्त्री ज्वाला न त नैतिकताको आधारमा राजीनामा नै दिएका छन्, न त प्रधानमन्त्रीले हटाउने आँट नै गरेका छन्। प्रतिवेदनले दोषी करार गरिसक्दा पनि नैतिकता कुल्चेर ढुक्कसँग पदमा बसिरहेका मन्त्री ज्वालासँगै सरकारको खलो आलोचना भइरहेको छ। तत्काल राजीनामा दिनुपर्ने माग सर्वत्र यत्रतत्र उठिरहेको छ। मन्त्री ज्वाला मात्र नभई प्रचण्ड क्याबिनेटका अन्य 2 मन्त्री पनि विवादमा तानिएका छन्। अहिलेको स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत सञ्चार मन्त्री हुँदा टेरामक्स प्रणाली जडानमा नाममा घोटाला गर्ने गरी नीतिगत निर्णय गरेको आरोप छ। त्यसैगरी ल्यार्क्या लुम्बिनीका विकास कोषका उपाध्यक्ष बनाए यता विवादित बनेका पर्यटन मन्त्री सुदन क्रान्तिको पनि चर्को आलोचना भइरहेको छ।